हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि सदा जस्तै नयाँ भिडियो लिएर आइसकेकी छु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। अनि दसैँ लागिसक्यो, घाम चाहिँ यस्तरी लागिरहेछ पुरै टन्टलापुर। अनि म चाहिँ खाजा खाइरहेको छु क्या छेउरा। अहिले चाहिँ बिहान 8 बजिसकेको छ, बिहानको 8 बजिसकेको छ। म चाहिँ बिहान उठेर यताउति कामहरू गरेर, घरको कामहरू, खाजा खाइरहेको छु। अब यत्रो घाममा होइन कहाँ जाने, बाहिर काम गर्न सकिँदैन, घाँस गोठालो गर्न पनि सकिँदैन घाममा। लागिसक्यो, त्यही भएर घाम पनि लागेको होला त, त्यही भएर। आजको दृश्य चाहिँ यस्तो देखिरहेको छ। आजको मौसम चाहिँ यस्तो राम्रो फुलेको छ कि साथीहरू, बाफ्रे बाफ, तपाईँहरू देख्न सक्नुहुन्छ। अम्बक पाकेर लटरम्मै पहेँलपुर, तर देखिएको चाहिँ छैन। हाम्रो इस्कुसको बोट हो, तर अहिलेसम्म फलेकै छैन। खै के भयो, पछि फल्छ कि क्या हो? झ्याल चाहिँ यत्रो ठुलो भइसकेको छ, फलेकै छैन। यहाँ चाहिँ हाम्रो सुन्तलाको बोटलाई पनि इस्कुसको बोटले सबै छोप्यो। सुन्तला पनि फलेको छ नि साथीहरू, यहाँनिर हाम्रो त फलेको छ, तर पुरै इस्कुसको बोटले ढाकेर सुन्तला फलेको छ। ऊ त्यहाँनिर फलेको छ, कति धेरै छ क्या सुन्तला फलेको, तर इस्कुसको बोटले डिस्टर्ब गर। हाम्रो च्वाचे यो चाहिँ अर्को च्वाचे पनि छ, यो चाहिँ सानो छ, बच्चा हो। यो चाहिँ हाम्रो धानहरू छ, केराहरू। करेलाको यो पनि झार मात्रै भयो, फल्दै फलेन, एउटै फलेन, बाफरे बाफ, के भएको। अनि यो चाहिँ हाम्रो कोदोबारी हो। फुल अस्ति मैले रोपेको थिएँ कि, फुल यत्रो रहेछ यहाँसम्म रोपेको। यहाँनिर चाहिँ हाम्रो गाईहरू गोरुहरू। यहाँनिर म त आएकै थिइनँ, अम्बक पाकेर हेर्नु न, अम्बक त कति धेरै पाकेको, पाकेर नि केले खाइदिएछ, यस्तो पाकेको छ कि अम्बक। कति धेरै पाकेको छ, तर पाकेकोमा त किरा हुन्छ हौ साथीहरू, पाकेकोमा किरा हुन्छ। अनि अलिक त्यो पाक्न लागेको भन्ने मात्रै हो। अम्बक देख्न सक्नुहुन्छ, यसमा नि किराहरू छ कि क्या हो, यसमा छैन। म टिपेर लान्छु अनि खान्छु घर लगेर, भन्दा पनि म यहीँ खान्छु नि। म चाहिँ अम्बकको बोटमा अम्बक।
बोट चाहिँ हो, बोटै कसरी उयो गर्ने लच्किने गरी फलेको छ त, बोट ढाल्ने गरी नै। मैले टिपेको पाकेको। अनि हाम्रोमा चाहिँ अम्बक खाने मान्छे त्यति हुँदैन क्या, केटाकेटीहरू खासै छैन। अनि मै हो केटाकेटी, मैले खाएँ भने मात्रै, नत्र खासै खानुहुन्न कोही पनि। कति धेरै छ बोट, यहाँ तल पनि छ, घर छेउमा पनि छ, हाम्रो त कति धेरै छ कि अम्बकहरू पाक्छ कति धेरै। अनि सुँगुरलाई दिन्छौँ हामी त सबै। मैले हो, मैले कति खान्छु होइन। तिमी पनि अम्बक खाने हो? हाम्रो घरदेखि देखिने, यहाँदेखि देखिने डाँडा काँडा हेर्नु न, कस्तो हरियाली। हामी चाहिँ गोठालो त्यता जान्छौँ। म चाहिँ अहिले भरे टिप्न आउँछु, टिपेर सुँगुरलाई दिन्छु। कति धेरै पाकेको छ। चाहिँ फुल हो, कति राम्रो फुलेको छ। यहाँनिर नि एउटा क्या राम्रो फुलेको छ फुल। हेर्नु साथीहरू, मैले अम्बक टिपेर ल्याएको, कति धेरै पाएको छ कि। मैले चाहिँ रुखमा चढ्न सकिनँ, यतिकै भुइँबाटै तानेर झारेको यति। रुखमा त कति धेरै छ, कति धेरै। अहिले चाहिँ सुँगुरलाई दिनलाई ल्याएको, खाने मान्छे हुँदैन, कम्ती धेरै छैन अम्बक, बाफ्रे। सुँगुरलाई पनि पुगेछ अम्बकले, हेर्नु न साथीहरू, खाएकै छैन। अस्ति अस्ति त कति खान्थ्यो, जति पाक्छ यिनीहरूले खाने हो, वाक्क भएछन्। अहिले चाहिँ साथीहरू म गोठालो आएको। बिहान चाहिँ मैले भिडियो स्टार्ट गरेँ अनि यत्तिकै घरमै कामहरू क्या, घर आएपछि कामैहरू गरियो यत्रो घाममा होइन, बाहिर पनि कहीँ गइएन काम गर्न, घरमा यताउति घरको कामहरू नै गरियो। अहिले चाहिँ खानासाना खाएर गोठालो आएको छु साथीहरू। गोठालो पनि टिप्नै नसक्ने क्या, कस्तो घाम लागिदिएको भने मरिहाल्छु होला हौ। भफ घाम भन्नुहुन्छ भने यस्तो छ। मैले बाख्राहरू चाहिँ यहाँनिर हालेको, कता गयो, हल्लिँदैछ, हल्लिन त त्यतिर चरिरहेछन् बाख्राहरू चाहिँ। म चाहिँ बाटै बाटो हिँड्छु क्या जहिले पनि, झाडीतिर खासै पस्नु पर्दैन, बाख्राहरू निस्किहाल्छ चर्दै चर्दै। अनि म चाहिँ हिँडेको बाटै बाटो भन्दा यहाँ माथि अन्त दाल छरेको छु नि त अस्ति, हजुरहरूले भिडियोमा पनि देख्नुभयो होला, दाल छर्दै गरेको भिडियो पनि हालेको थिएँ मैले। अनि त्यो दाल चाहिँ कस्तो भयो होला भनेर म नि खासै गएको छुइनँ, अनि हेर्न गइरहेको। बाख्राहरू चाहिँ तलतिर चर्दै गर्छन्। मौसम क्या राम्रो छ।
यस्तो छ घाम। यो चाहिँ दाल हो, बोडी हो, अस्ति छर्नुभएको त्यत्रो भइसकेको छ। देखेको चाहिँ दुधकोसी यहाँदेखि लिएर उता कहाँ बगिरहेछ बगिरहेछ थाहै छैन, कहाँ कहाँ पुग्छ पुग्छ नि। कस्तो शीतल पो हावा चल्छ त यहाँनिर त, टाढा छ नि त, शीतल शीतल हावा चलिरहेको छ। आमामा दाल त दालभन्दा झोर बेसी छ त नि, बाफ्रे। यो चाहिँ दाल हो साथीहरू, मासको दाल हो क्या, कालो दाल छरेको। हेर्नु त, दालभन्दा पनि झोरै बेसी छ त। बा, यो त गोड्न गाह्रो हुन्छ त। यहाँ माथि पाखामा पनि यस्तो भइसकेको छ त, झारै झार पनि उठिसकेको छ त। दाल कम झार बेसी। अन्त हाम्रो भाइ घाँस लिएर आउँदै हुनुहुन्छ, भोगाउँदै हुनुहुन्छ होला, अहिलेसम्म खाना खानु भएको छैन। म चाहिँ खानासाना खाएर गोठालो आइसकेको। आजको भिडियो चाहिँ साथीहरू यहीँ सकिन्छ। अनि हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। म फेरि पनि अर्को नयाँ भिडियो लिएर पक्कै पनि आउने नै छु। आजको लागि चाहिँ बाई बाई।